जय शम्भु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी शेयरहरू किन्न त जान्दछौँ हैन, विभिन्न टेक्निकल टुलहरू प्रयोग गरेर हामी शेयर किन्छौँ, तर हामी त्यसलाई सही टाइममा बेच्न चाहिँ सक्दैनौँ। र अब हामीले किनेको शेयरहरू अथवा नेप्सेको इन्डेक्स हेरेर अथवा हामीले किनेको कम्पनीको चार्ट हेरेर सही मूल्यमा कसरी बेच्ने भन्ने कुरो चाहिँ हामी आजको भिडियोमा छलफल गर्नेछौँ। अथवा आजको भिडियोमा हामी शेयर बेच्ने सही तरिका के हुन सक्छ र कुन मूल्यमा बेच्ने, कुन इन्डिकेटर अथवा कुन टुलको प्रयोग गरेर शेयर सही मूल्यमा बेच्ने भनेर हामी कुरा गर्नेछौँ। र तपाईहरुले यो भिडियो हेरिसकेपछि आफूले किनेको शेयर सही मूल्यमा बेच्न सक्नुहुनेछ, सही टाइममा प्रोफिट बुक गर्न सक्नुहुनेछ भन्ने मेरो उद्देश्य रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि टेक्निकल एनालाइसिस क्लासको बारेमा महत्त्वपूर्ण जानकारी। यदि तपाईहरु पनि मसँग टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, टेक्निकल एनालाइसिस सिकेर शेयर बजारमा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईहरुले मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर र फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आइतबार बेलुका 7 बजेदेखि हुनेछ भने टेक्निकल एनालाइसिसको फिजिकल क्लास काठमाडौँको शङ्खमूलमा आइतबार बेलुका 5 बजेदेखि सुरु हुनेछ। तपाईहरु पनि त्यो टेक्निकल एनालाइसिसको क्लासमा सहभागी भएर शेयर बजारबाट हुने जोखिम कम गर्न सक्नुहुन्छ र शेयर बजारबाट अधिकतम मुनाफा आर्जन गर्न सक्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ। तपाईहरु पनि टेक्निकल एनालाइसिस क्लासमा जोइन हुन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई चार्टमा लगेर शेयर सही मूल्यमा कसरी बेच्ने अथवा सही टाइममा कसरी प्रोफिट बुक गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। तपाईहरु अहिले स्क्रिनमा नेप्सेको चार्ट देखिरहनु भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ नेप्सेमा मैले तपाईहरुलाई एरिया अफ भ्यालु तपाईलाई देखाएको छु। एरिया अफ भ्यालु भनेको चाहिँ किन्ने एरियाको लागि मैले एरिया अफ भ्यालु भनेको छु। जस्तै तपाईले यो 50 दिनको मुभिङ एभरेज छ नि, तपाईहरु 16 मार्चतिर हैन, त्यसपछि 25 अप्रिलतिर अथवा त्योभन्दा पछाडि पनि तपाईहरु 5 जुलाईतिर पनि किन्ने बेला हुन सक्थ्यो। अब तपाईहरुको यो बेला किन किन्ने बेला हुन्थ्यो भन्दा बारम्बार 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिइरहेको छ, त्यो भएर एउटा मुभिङ एभरेज हाम्रो एरिया अफ भ्यालु थियो। र तपाईको यो पहिलोको रेजिस्टेन्समा पनि यो टाइममा चाहिँ तपाईको जुलाईमा सपोर्ट लिएको छ। र तपाईको यहाँनिर इन्ट्री ट्रिगर कन्फर्मेसन गर्नको लागि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ दुई ठाउँमा ह्यामर प्याटर्न बनाएर मार्केटले कन्फर्मेसन दिएको छ। अब हामीले यो टाइम चाहिँ नेप्सेमा इन्ट्री गर्ने टाइम हुन सक्थ्यो। यसपछि हामी नेप्से बढ्दै गर्दा हैन तपाईको 8 जुलाई, 9 जुलाई, 10 जुलाईमा पनि इन्ट्री गर्न सक्थ्यौँ र हामीलाई एक्जिट हुने टाइम चाहिँ थाहा भएन। अब एक्जिट हुने टाइम थाहा नभएपछि हामीले सही टाइममा प्रोफिट बुक गर्न सकेनौँ र फेरि पनि घटेर आइसक्यो, हामीले किनेकै मूल्यमा आइसक्यो अथवा हामीलाई घाटा भइसक्यो। हामीले बेच्नको लागि चाहिँ के गर्नुपर्छ भने तपाई जहिले पनि बेच्न चाहनुहुन्छ, एक्जिट हुन चाहनुहुन्छ भने तपाई चार्टबाट हेरेर एक्जिट हुनुहुन्छ भने पहिलो चाहिँ तपाईले अल टाइम हाईको रेजिस्टेन्स जब पुग्छ नि त्यो बेला 50% सेल गरिदिनु। त्यहाँबाट मार्केट ब्रेकआउट भएर गए पनि जाओस्, घटेर आए पनि आओस्। जस्तै योभन्दा अगाडिको अल टाइम हाई तपाई हेर्नुहुन्छ भने 3000 को आसपास थियो। जब मार्केट तपाईको यतातिर बढेर 3000 तिर पुग्यो यो बेला तपाईले 50% चाहिँ प्रोफिट बुक गर्नुहोस् र त्यसपछि बाँकी रहेको शेयर बेच्नको लागि चाहिँ माथि अर्को टार्गेट हेर्नुपर्छ। मैले तपाईहरुलाई पहिलो महत्त्वपूर्ण जानकारी दिएँ, तपाईहरु आफूले किनेको शेयर जब अल टाइम हाईमा पुग्छ त्यो बेला 50% प्रोफिट बुक गर्नुहोस्। त्यसबाट मार्केट घटेर गयो भने पनि हामी बाँकी ट्रेलिङ स्टप लस युज गरेर केही प्रोफिटमा अथवा किनेको मूल्यमा बेच्दा पनि हामीलाई केही न केही नाफा हुन्छ। त्यसपछि ब्रेकआउट भएर अझै माथि गयो भने पनि हामी केही न केही प्रोफिट माथि पनि बुक गर्न सक्छौँ। त्यो चाहिँ हामीलाई जे भए पनि केही न केही हामीले अलिकति प्रोफिट लिन सक्ने अवस्था बन्न सक्छ। अझै धेरै बढेर गयो, तपाईँले जस्तो मान्नु 200 क्वान्टिटी तल किन्नु भएको थियो र रेजिस्टेन्समा 100 क्वान्टिटी बेच्नुभयो, अझै माथि गयो भने 100 क्वान्टिटी तपाईँलाई अझै धेरै प्रोफिट दिइहाल्छ र घटेर आयो र तपाईँले अलिकति तल अथवा किनेकै ठाउँमा 100 क्वान्टिटी बेच्नु भयो भने पनि तपाईले 100 क्वान्टिटीको त प्रोफिट भयो। यो हिसाबले तपाईले सही तरिकाले प्रोफिट बुक गर्न सक्नुहुनेछ। र तपाईहरु नेप्सेको आधारमा प्रोफिट बुक गर्न चाहनुहुन्छ भने चाहिँ एउटा अर्को पनि महत्त्वपूर्ण टिप्स रहेको छ। तपाईहरु जहिले पनि नेप्सेमा त्यो बेला चाहिँ प्रोफिट बुक गर्ने बारेमा सोच्नुहोस् जब नेप्सेले अल टाइम हाई भोल्युम ल्याउँदै जान्छ। म तपाईहरुलाई यहाँ चार्टमा केही इक्जाम्पल देखाउँछु। नेप्सेमा खास गरी कोभिड पछिको मार्केटमा धेरै भोल्युम आउन लाग्यो हैन। तपाईहरुले नेप्सेको भोल्युम भनेको डिसेम्बरतिर अल टाइम हाईको भोल्युम ब्रेक गरेको थियो क्या। तपाईको त्यो बेला चाहिँ तपाईको बेच्ने टाइम थियो। हेर्नु, डिसेम्बरतिर जब मार्केटले all time high volume break गर्यो त्यहाँ प्रोफिट बुक गर्न सक्नुहुन्थ्यो। त्यसपछि फेरि पनि इन्ट्री गर्न सकिन्थ्यो। अर्कोचोटि प्रोफिट बुक गर्ने टाइम भनेको तपाईको 14 फेब्रुअरीतिर, त्यो बेला पनि नेप्सेले त्यो टाइमसम्मको लागि all time high volume break गर्दै माथि गएको थियो। जब नेप्सेमा अल टाइम हाई भोल्युम आउँछ त्यो बेला चाहिँ तपाईले बेच्ने टाइम हो भनेर बुझ्नु होला। मार्केट बढ्दा भोल्युम बढ्नु भनेको पोजिटिभ संकेत हुन्छ, बुलिस मार्केट हुन्छ, तर त्यहाँ एक्सट्रिम कारोबार भएपछि प्रफिट बुकिङ पनि आउँछ र त्यो चाहिँ हामीले प्रफिट बुक गर्ने टाइम हुन्छ। त्यसपछि तपाईँ अर्कोचोटि हेर्न सक्नुहुन्छ फेरि 15 जुनतिर, त्यो बेला पनि अल टाइम हाई भोल्युम सहित नेप्से माथि गएको थियो, त्यो बेला पनि हामीले प्रफिट बुक गर्नु पर्थ्यो र त्यसपछि मार्केट फेरि तल आयो। फेरि हामी यो एरिया भ्यालुमा किन्थ्यौँ र तपाईँको यो बेला हेर्नु त 17, 18, 19 अगस्तमा अल टाइम हाई भोल्युम सहित मार्केट माथि थियो, त्यो बेला हामीले बुझ्नु पर्थ्यो कि त्यो बेला प्रफिट बुक गर्ने टाइम हो भनेर। मैले तपाईँहरूलाई दुईटा कुरो भने, एउटा अल टाइम हाई भोल्युम नेप्सेमा आउँछ भने त्यो प्रफिट बुक गर्ने टाइम हो। एउटा जहिले पनि तपाईँहरू जुन स्टक जुन कम्पनीमा किन्नुहुन्छ त्यसको अल टाइम हाईमा पुग्यो भने 50% प्रफिट बुक गर्नुहोस्। यति कुराले मात्र पुग्दैन, प्रफिट बुक गर्न हेर्नु पनि अरू धेरै कुरा छ। म तपाईँहरूलाई नेप्सेको चार्टमा पहिला बताउँछु र विभिन्न कम्पनीहरूमा बताउँछु। यदि तपाईँहरू सही टाइममा प्रफिट बुक गर्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला। अब त्यसपछि हेर्नु, यहाँनिर हामीले 50% त प्रफिट बुक गर्यौँ नेप्सेको आधारमै। अब योभन्दा माथि कहिले प्रफिट बुक गर्ने, योभन्दा माथि कहाँ बेच्ने, हामीलाई त्यो जानकारी चाहिने हुन्छ। त्यसको लागि तपाईँहरूले अरू विभिन्न टुल प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एउटा महत्त्वपूर्ण टुल छ, तपाईँहरू ट्रेन्ड लाइन प्रयोग गर्न सक्नुहुन्छ। यहाँबाट ट्रेन्ड लाइन बनाउनुहोस्, लास्ट दुईचोटिको हाई, यसरी दुईचोटिको हाई बनाउनुहोस् होइन। जब यहाँ पुग्यो तेस्रोचोटि पनि यो हाईको नजिकै पुगेर घट्न लाग्यो अथवा हाईमा छोएर अथवा अलिकति माथि गएर पनि घट्न लाग्यो भने फेरि पनि यो ट्रेन्ड लाइन पनि हाम्रो प्रफिट बुक गर्ने एरिया हुनसक्छ। यसलाई म एक्ज्याक्ट मिलाएँ भने तपाईँको यस्तो ट्रेन्ड लाइन मिल्छ। अब हेर्नु त यहाँ फेरि नजिकै आएछ, यो भनेको नजिकै पुग्यो अथवा अलिकति माथि पुग्यो अथवा छोएर फर्किन लाग्यो, त्यो पनि हाम्रो एउटा प्रफिट बुक गर्ने टाइम हुनसक्छ। योभन्दा अर्को एरिया तपाईँ यहाँनिर के गरी प्रफिट गर्ने, के गरी थाहा पाउने, हामीले यतातिर किनेको थियौँ, त्यसको लागि तपाईँहरू फिबोनाची प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले पहिलाको योभन्दा त्योभन्दा अगाडिको रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म फिबोनाची लगाउनु भयो। अब यसरी लगाएपछि तपाईँहरूको पहिलाको वान एरिया भनेको त पहिलाको अल टाइम हाई हो, त्यहाँ हामी 50% प्रफिट बुक गर्छौँ। त्यसपछि त्योभन्दा माथि एरियामा बेच्नको लागि म तपाईँहरूलाई 1.6 को लाइन देखाइदिन्छु, हेर्नु ल। यो 1.6 को लाइन ठ्याक्कै यही थियो ल, र 3223मा मार्केट 3223 तिरै छोएर फर्किन लागेको थियो। जब तपाईँको फिबोनाची रेसियोको 1.6 एरियामा पुग्छ त्यो बेला पनि तपाईँले बाँकी प्रफिट बुक गर्न सक्नुहुन्छ। मैले भने अर्को मेथड भने अल टाइम हाई भन्दा माथिको मेथड, एउटा ट्रेन्ड लाइन एउटा भोल्युम हेरेर पनि गर्न सकियो, नेप्सेमा अल टाइम हाई भोल्युम आएछ भने। अथवा अर्को भनेको हामीले फिबोनाची लगाएर 1.6 रेसियोमा पनि प्रफिट बुक गर्न सक्यौँ। र योभन्दा अर्को पनि एउटा टुल छ, तपाईँहरू प्रफिट बुकको लागि एकदम महत्त्वपूर्ण टुल छ, त्यसको लागि तपाईँहरू पिभोट पोइन्ट लगाउन सक्नुहुन्छ। इन्डिकेटरमा गएर पिआई सर्च गर्नुहोस्, यहाँ पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्, तपाईँको पिभोट पोइन्टको लेभलहरू आयो। अब तपाईँ हेर्नु त यहाँ R1 छ, R1 भनेको रेजिस्टेन्स 1 हो। तपाईँले अल टाइम हाई भन्दा माथिको जुन रेजिस्टेन्स हुन्छ त्यहाँबाट पनि मार्केट घट्ने सम्भावना हुन्छ र तपाईँको यो पाल मार्केट करेक्सन पनि R1 मा गएर भएको थियो। तपाईँहरूले यो पिभोट पोइन्टबाट पनि सही टाइममा प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। मैले तपाईँहरूलाई नेप्सेमा सिकाइदिएँ, नेप्सेमा सिकाएर भएन, हामीलाई प्रत्येक स्टकमा कसरी प्रफिट बुक गर्ने भनेर जान्न जरुरी छ। त्यही भएर म तपाईँहरूलाई केही स्टकहरूको पनि इक्जाम्पल दिन्छु। अहिले म तपाईँहरूलाई पहिलोचोटि आएको छु एनएलबिबिएलमा। तपाईँहरू एनएलबिबिएलमा हेर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन भनेको एरिया अफ भ्यालु हो, यो किन्ने टाइम हो, कहाँ बेच्ने त? तपाईँहरूको अर्को पनि म किन्ने टाइम देखाइदिन्छु, हेर्नु। जस्तै मार्केटले यहाँनिर एउटा रेजिस्टेन्स बनाएको थियो, त्यसपछि फेरि यहाँ सपोर्ट लिएको छ, यो पनि किन्ने टाइम हो, यो ट्रेन्ड लाइनमा पनि आएको छ। अब हामीले यहाँ किनिसकेपछि पहिलो टार्गेट भनेको त अल टाइम हाई भयो, यहाँनिर यहाँ हामीले 50% प्रफिट बुक गर्न सक्छौँ। किनभने बुलिस मार्केटमा बढेर जान्छ, हामी जहिले लोभ गरेर बस्यौँ भने यो पाल त बढेर गयो, जहिले बढेर जाँदैन। म तपाईँलाई इक्जाम्पल दिन्छु, हेर्नु। जस्तै हामीले यो एरिया भ्यालुमा यहाँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यहाँ किनेको भए हामीले यहाँ 50% प्रफिट बुक गर्नु पर्थ्यो। अलिकति घटेर आयो भने पनि हामी यतातिर बेच्दा पनि अलिकति नाफा हुन्थ्यो, अथवा किनेकै जतिमा बेच्दा पनि 50% को नाफा भयो हामीलाई। तपाईँले यो टाइममा चाहिँ यहाँबाट माथि गएको देखेर यहाँ प्रफिट बुक नगर्ने भन्ने हुँदैन, किनभने तपाईँको 50% यहाँबाट घटेर पनि आउन सक्थ्यो, भविष्य कसले देखेको छ र, होइन? त्यही भएर यो अल टाइम हाईमा तपाईँले प्रफिट बुक गर्नु यदि यो तल किनेको हो भने। ब्रेकआउटमा किन्नुभयो भने चाहिँ अलिक ज्यादा चनाखो हुनुपर्छ, टाइट स्टप लस लगाउनु पर्ने हुन्छ। स्टप लसको लागि मैले पहिला नै भिडियो बनाइसकेको छु, तपाईँहरू स्टप लसको बारेमा मेरो भिडियो हेर्न सक्नुहुन्छ, अथवा म तपाईँहरूले कमेन्ट गरेर बताउनु भयो भने स्टप लसको बारेमा अर्को भिडियो पनि आउने सातामा बनाउने प्रयास गर्नेछु। अब तपाईँहरू हेर्नु, योभन्दा माथि गयो, अब हामीलाई अर्को बेच्ने एरिया चाहियो, कहाँ बेच्ने त? यहाँ 50% त बेच्यौँ, त्यसको लागि हामीले अघि भने जस्तै यहाँ ट्रेन्ड लाइन बनाउन सकिन्छ। हेर्नु, हामीले अघि तलको ट्रेन्ड लाइन बनाऊ, यसरी माथि एरियाको ट्रेन्ड लाइन बनाऊ ल। अब हेर्नु त यहाँ तपाईँको 50% बाँकी प्रफिट यहाँ बुक गर्ने हुन्थ्यो यो ट्रेन्ड लाइनमा। अथवा तपाईँ यही एरियामा हेर्न सक्नुहुन्थ्यो, यसरी फिबोनाची लगाएर यही एरियामा तपाईँले अलि लामो स्विङ यहाँ छ, यहाँको फिबोनाची लगाएको भए हुन्थ्यो होइन। यसको 1.6 योभन्दा माथि यहाँ पनि एउटा करेक्सन भएको छ, यहाँ प्रफिट बुक गर्न सकिन्थ्यो। अथवा तपाईँले अर्को फिबोनाची लगाउने तरिका पनि सिक्नु भइहालेको छ, म तपाईँलाई फेरि सिकाइदिन्छु अहिले एकछिन अर्को चार्टमा। अब यहाँनिर प्रफिट बुक गर्ने, फेरि यहाँ आएपछि किन्ने, कहिले प्रफिट बुक गर्ने त? हामीले 50% प्रफिट चाहिँ यो टाइमको अल टाइम हाईमा बुक गर्नु पर्थ्यो। हेर्नु यहाँबाट घटेको छ। अब तपाईलाई घटेर यहाँ 50% बेच्नुभयो, यहाँ फेरि एरिया भ्यालुमा छ, यहाँ बेच्नु परेन, यहाँ त्यो 50% बेचेको पैसाले यहाँ थप्न मिल्छ। जस्तै मैले तपाईँलाई भने यो एरिया भ्यालुमा किन्नुभयो, हामीले अल टाइम हाईमा 50% बेचियो, 200 किता यहाँ किन्नुभयो, 100 किता यहाँ बेच्नुभयो। यहाँ पुगेपछि अब तपाईँको 100 किता बेचेको पैसामा नाफा भएको छ र घटेर आयो, तपाईँले यहाँ स्टप लस गर्नु परेन, किनभने यो ट्रेन्ड लाइनलाई सपोर्ट गरिरहेछ र त्यो 100 किताको पैसा फेरि यहाँ सस्तोमा इन्भेस्ट गर्नुभयो भने फेरि पनि तपाईँको यो हाईमा यहाँ प्रफिट बुक गर्न सक्नुहुन्छ, योभन्दा माथि यो एरियामा अथवा यहाँ एरिया भ्यालु छ, यहाँ ट्रेन्ड लाइनमा पुगेको छ, यो एरियामा प्रफिट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मैले भने जस्तै अघि फिबोनाची अथवा पिभोट पोइन्ट पनि युज गर्न सकिन्छ। हेर्नु तपाईँको पिभोट पोइन्ट यहाँ सर्च गर्नुहोस्, यसरी पिभोट पोइन्ट पनि युज गर्न सक्नुहुन्छ। यहाँ पिभोट पोइन्ट हेर्दा तपाईँको यहाँ R1 बाट घट्न लागेको छ होइन, यहाँ R3 बाट घट्न लागेको छ। यसरी पिभोट एरियामा तपाईँ प्रफिट बुक गर्दै 100 किता बेच्नुभयो, अब 100 किता बाँकी छ र तपाईँको R2 मा पुग्यो, यहाँनिर बाँकी 100 कितै बेच्नुपर्छ भन्ने पनि छैन, फेरि 50 किता बेचिदिनुहोस्, 50 बाँकी बस्छ, 50 R3 मा बेच्न सकिन्छ। यसरी हामीले पार्सियल्ली प्रफिट बुकिङ गर्दै जानुपर्छ र मार्केटमा हामी सही टाइममा एक्जिट हुने हो भने। अब तपाईँले यहाँ हेर्नु, यहाँ आएर फेरि एरिया भ्यालुमा यहाँ आएको छ होइन, यहाँ किनियो, यहाँ हामीले अल टाइम हाईमा यहाँनिर हामीले 50% प्रफिट बुक गर्नुपर्ने हुन्थ्यो। योभन्दा माथिको लागि हामी तपाईँको फिबोनाची अथवा पिभोट पोइन्ट हेर्न सकिन्थ्यो। जस्तै हामीले यहाँदेखि यहाँसम्म फिबोनाची लाइन भने यहाँ 1.6 को आसपासबाट घट्न लागेको छ, त्यो बेला हामी बुक गर्न सक्थ्यौँ यो एरियामा, यो रेजिस्टेन्स एरिया हो त्यो बेलाको लागि। अब होइन भने तपाईँको पिभोट पनि इन्डिकेटर छ, इन्डिकेटरमा पिभोट लगाउनुहोस्। अब हेर्दा यहाँ कसरी प्रफिट बुक हुन्थ्यो, तपाईँको R1 मा ब्रेक गर्यो, R2 मा ब्रेक गरेन। यो बेला भयो भने चाहिँ तपाईँले अब जब R1 भन्दा तल आउँछ त्यो बेला चाहिँ ट्रेलिङ स्टप लस सम्झेर यहाँ प्रफिट बुक गर्नु पर्यो। हामीले किनेको त यहाँ हो, नाफा नै हुन्छ यहाँ ट्रेलिङ स्टप लस गर्दा पनि। ट्रेलिङ स्टप लसको विशेषता भनेकै त्यही हो, त्यसले त्यो बेला ढिलो बेच्दा पनि केही न केही नाफा दिएर जान्छ। अब हामीलाई मार्केट यो ट्रेन्ड लाइनमा रेस्पेक्ट गरेन, यहाँ एरिया अफ भ्यालुमा इन्ट्री ट्रिगर आएन, हामी यहाँ किन्दैनौँ। इन्ट्री ट्रिगरको तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब भिडियो छ होइन, त्यसमा मैले तपाईँहरूलाई क्यान्डलस्टिक प्याटर्नको बारेमा बताएको छु र इन्ट्री ट्रिगरको बारेमा पनि तपाईँहरू मेरो युट्युब भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तै प्रत्येक एरिया अफ भ्यालुमा किन्नको लागि हामीलाई क्यान्डलस्टिक प्याटर्न अथवा आरएसआई को कन्फर्मेसन सिग्नल चाहिन्छ र त्यसको बारेमा मैले पुरानो भिडियो बनाएको छु, नयाँ भिडियो पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने बनाउने छु। अब म हप्तामा एउटा चाहिँ तपाईँहरूलाई यो टेक्निकल एनालाइसिस सिकाउने टाइपको भिडियो बनाउँछु होइन, तपाईँहरूले जे सब्जेक्टमा सिक्न चाहनुहुन्छ त्यो कमेन्ट गरेर बताउनु होला, म त्यही टपिकमा कभर गर्ने ट्राई गर्नेछु। अब तपाईँको यो एरिया भ्यालुमा इन्ट्री ट्रिगर आएन, मार्केट तल आयो, पहिलाकै सपोर्टमा आयो, यहाँ चाहिँ हाम्रो हेर्नु त ड्र्यागन फ्लाई डोजी बनेको छ। त्यसपछि हामीले यहाँ ड्र्यागन फ्लाई डोजी हेरेर किन्न सक्थ्यौँ। त्यसपछि मार्केट बढ्दै गयो, हामी यहाँ अल टाइम हाईमा 50% बेच्थ्यौँ, 50% हाम्रो यहाँ सेलिङ हुन्छ, यहाँ प्राइस पुगेपछि घटन लागेपछि। अब हामीलाई यहाँ किनेको यहाँ त नाफा भयो, बाँकी सेयर घटेर आयो, माथि गएन, बाँकी 50% माथि बेच्न पाइएन। तर केही पनि छैन, हामीले यहाँनिर बेच्यौँ भने पनि कम नाफा भयो, नाफै भयो, तर 50% हामीले टप प्राइसमा बेच्न पाएको थियौँ। अझै बढेर गयो भए योभन्दा माथि हामी पिभोट पोइन्ट फिबोनाची लगाएर त्योभन्दा माथि 50% बेच्न सक्थ्यौँ। यदि हामीले बेचिनौँ र बढ्छ भन्ने उम्मिदमा अलिकति पुरै होल्ड गरेर बस्यौँ भने त यस्तो भयो भने त घाटा हुन्छ, यहाँ आएर बेच्नु पऱ्यो भने त मजा आउँदैन, बेच्न मन लाग्दैन, अनि यहाँ आएर बराबरमा बेच्ने के बेच्नु, त्यति बढेर गइसकेको सेयर तल आयो भने स्टप लस गर्नु पर्यो। घाटामा सधैँ होल्ड गरेर बस्ने पनि राम्रो उपाय हुँदैन। त्यो भएर जहिले पनि अल टाइम हाईमा प्रफिट बुक गर्नु भन्छु। हुन त बुलिस मार्केटमा अल टाइम हाईहरू ब्रेक गरेर जान्छ, त्यसो हुँदा पनि हामीले 50% चाहिँ प्रफिट बुक गर्यो भने हामीलाई फाइदा हुन सक्छ धेरै टाइममा। जस्तै म तपाईँलाई अब CZBIL को चार्टमा लिएर आएको छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रेजिस्टेन्स थियो हैन, यहाँ रेजिस्टेन्स थियो, यहाँ सपोर्ट लियो, यहाँ तपाईँको इन्भर्टेड ह्यामर क्यान्डल बनेर बाई कन्फर्मेसन दिएको छ, हामीले किन्यौँ। बेच्ने कहाँनिर हो त? अब तपाईँको फेरि हेर्नु त यो एरियामा 50% यहाँ बेचिदिने, यो पहिलाको हाई छ र त्योभन्दा माथि बेच्नको लागि हामीले लास्ट दुईटा हाईको यसरी ट्रेन्ड लाइन, त्यो हाई र यो हाईको ट्रेन्ड लाइन बनायौँ। अब तपाईँको यो दुईटा ट्रेन्ड लाइन यहाँ नजिकै आएको छ, यहाँ आएर घटेपछि यो हाम्रो बेच्ने एरिया हुन्थ्यो। अथवा यसमा हामीले यसरी फिबोनाची पनि युज गर्न सक्छौँ, यो हाईदेखि यो लोसम्म, त्यो हाईदेखि योसम्म लाइन, यहाँ फिबोनाचीको 1.6 रेसियोमा यहाँ प्रफिट बुकिङ हुन्थ्यो। अथवा मैले भने जस्तै पिभोट पोइन्टबाट पनि प्रफिट बुक गर्न सकिन्थ्यो। जस्तो तपाईँले यो बेलाको पिभोट हेर्नुहुन्थ्यो भने यहाँनिर तपाईँको R1 गएर R2 को नजिकै गएर फर्केको छ, यसरी पिभोटबाट पनि तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। फेरि पनि हामीलाई बाई गर्नको लागि कहाँ छ एरिया अफ भ्यालु? यहाँ त यो होरिजेन्टल सपोर्टमा आएन, यहाँ ट्रेन्ड लाइनमा आएको छ नि त। यो टाइम र यो टाइमको ट्रेन्ड लाइनमा जोड्नु भने यहाँ आएको छ, तपाईँको यहाँ बाइङ एरिया हुन्थ्यो, हाम्रो 50% प्रफिट बुक यही रेजिस्टेन्समा हुन्थ्यो यहाँनिर। त्यसपछि माथिल्लो एरियाको लागि हामी फेरि फिबोनाची युज गर्न सक्थ्यौँ।
यसरी ल तपाईको यहाँ 1.6 मा बाँकी 50%, 2.6 मा बाँकी 50%, फेरि यहाँ एरिया भ्यालु बनाएको छ। अब हामीले नयाँ किन्नु पर्यो भने कहाँ कुर्नु पर्ला त? सिजेडबिएललाई हामीलाई फेरि नयाँ किन्न मन लाग्यो, तपाईले कुर्नुपर्ने एरिया भनेको अहिले मार्केट करेक्सनमा छ, यो पहिलाको सपोर्ट छ, पहिलाको रेजिस्टेन्सको सपोर्ट लिएन, यो सपोर्टमा कुर्न सक्नुहुन्छ, अथवा तपाईले यही ट्रेन्ड लाइनलाई लामो बनाएर अन्तिम दुईचोटिको लोको ट्रेन्ड लाइनलाई ल यसरी यो ट्रेन्ड लाइनलाई लामो बनाएर यहाँ पनि कुर्न सक्नुहुन्छ। यो एरियातिर आयो भने हामीले किन्न सक्यौँ फेरि पनि, त्यसको लागि हामीलाई इन्ट्री ट्रिगरको कन्फर्मेसन चाहियो। अनि बेच्ने भनेको यो हाईमा 50% मार्केट बुलिस भयो, त्योभन्दा माथि गयो भने हामीसँग हुन्छ, यहाँबाट घटेर आयो भने नि बाँकी ट्रेलिङ स्टप लस गरेर हामी प्रोफिटै बुक गर्न सक्छौँ। अघिको चार्टमा मैले तपाईहरुलाई भन्न छुटाएँ, एनएलबिबिएल हामीलाई फेरि किन्नु पर्यो भने कहाँ हेर्न सकिन्छ? यहाँनिर एउटा पहिला महत्त्वपूर्ण एरिया भ्यालु थियो, यो एरिया भ्यालुमा त आइसकेको छ र मार्केट करेक्सनको फेजमै भएको हुनाले योभन्दा तल आउने सम्भावना छ। अब हामीले योभन्दा तलको एरिया भ्यालु हेर्छौँ भने यो एरिया हेर्न सक्छौँ। यहाँनिर तपाईलाई क्यान्डलस्टिक प्याटर्नले कन्फर्मेसन दिनु पर्यो बाई सिग्नलको लागि। त्यसपछि हामीले बेच्ने पहिलो एरिया भनेको यहाँ एउटा महत्त्वपूर्ण रेजिस्टेन्स छ, यहाँ 50% बाँकी रहेको यहाँ योभन्दा माथि गयो भने पनि हामी पिभोट पोइन्ट फिबोनाची लगाएर बेच्न जान्दैछौँ। अब तपाईलाई म एउटा चार्टमा देखाउँछु। तपाई यहाँ हेर्न सक्नुहुन्छ कहिलेकाहीँ हामीलाई मार्केट यस्तो हुन्छ, एकदम भोलाटाइल मार्केट हुन्छ हैन, कहाँ किन्ने थाहा हुँदैन, मार्केट एकदम बढेर गयो, अब हामीले करेक्सन कुर्छौँ, करेक्सन हुन्छ तर यहाँ एरिया भ्यालु छैन, के गरी किन्ने? यहाँ त 50 दिनको इएमएमा आछ तर यहाँ त आएन। यो बेला तपाईहरुले फिबोनाची प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरु बटमदेखि टपसम्म फिबोनाची लगाउनुहोस्, यहाँदेखि यहाँसम्म। यदि तपाईहरुले यो स्थितिमा फिबोनाचीको 0.6 भन्दा माथिल्लो लेभलसम्म सपोर्ट लियो भने किन्नुहोस्, त्योभन्दा तल आयो भने त्यो ट्रेन्ड चाहिँ स्ट्रङ छैन भन्ने बुझ्नुपर्ने हुन्छ, त्यसमा हामीले ट्रेड गर्दैनौँ। यहाँ तपाईँको हेर्नु त 0.5 मा सपोर्ट लिएको छ हैन, त्योभन्दा अगाडि पनि तपाईँको बाईवाला सिग्नल देखाएको थियो। अब तपाईँको 0.5 भनेको त अघि हामीले 0.6 भन्दा माथि नै भनेको थियौँ, यो एरियामा इन्ट्री गर्थ्यौँ। अब हाम्रो एक्जिट कहाँ आउँथ्यौँ? पहिलो एक्जिट हुने भनेको यही अल टाइम हाईमा 50% त हामी एक्जिट गर्नै पर्ने हुन्छ। मार्केट बढेर गएको छ, हामीलाई दुःख लाग्नु स्वाभाविक, अहिले बढेर गएन यहाँ बेचिहाल्यौँ भनेर, तर कहिलेकाहीँ घटेर पनि आउन सक्छ। त्यही भएर यहाँ अलिकति प्रोफिट गऱ्यो भने घटेर आए पनि हामीले यता बाँकी बेच्दा पनि सुरक्षित भइन्छ। त्यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँहरू 50-50 लाग्दैन भने 40, 60 होइन 70 कति पर्सेन्ट हुन्छ त्यो अनुसार पनि तपाईँहरू आफ्नो स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ। म चाहिँ प्रायः जसो अल टाइम हाईमा 50% बेच्ने गर्छु। अब तपाईँहरूले कहाँ बेच्ने त्योभन्दा माथि यहाँदेखि फेरि फिबोनाची नै लगाउनुहोस्। तपाईँको 1.6 हेर्नु त बाँकी 50% यहाँ 50%लाई फिबोनाचीले सही टार्गेट दिएको छ, यहाँ 50%। अब यहाँ चाहिँ खाली गरेर बस्दा भयो। त्यसपछि कहिले किन्ने? यहाँ हामीले इन्ट्री गर्न सक्थ्यौँ त्यो दिन पा भए, 2-3 दिन बढेर गएको थियो, थोरै भए नाफा हुन्थ्यो। अब त यहाँ इन्ट्री गर्ने कुरो छैन। अब हामीले जेबिबिएलमा इन्ट्री गर्नु पर्यो भने हेर्नु, यसको सपोर्ट भनेको यहाँनिर एउटा बक्स बनाएको थियो, यो एरिया एउटा सपोर्ट हुनसक्छ जुन चाहिँ 470 देखि 80 को रेन्जमा छ। यो एरियामा इन्ट्री कन्फर्मेसन दियो भने यो एरिया, यदि त्यो एरियामा इन्ट्री कन्फर्मेसन दिएन भने हामी यही कुर्नुपर्ने हुनसक्छ। यो दुईटा एरिया हेर्नु होला र त्यो दुईटा एरियामा आएर क्यान्डल स्टिकले कन्फर्मेसन दिएपछि मात्र किन्नुपर्ने हो र बेच्नको लागि तपाईहरुलाई टार्गेट राख्न मैले सिकाइहालेँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो र तपाईहरुले शेयर सही मूल्यमा बेच्न सिक्नुभयो कि सिक्नु भएन मलाई कमेन्ट गरेर बताउनुहोला। यदि तपाईहरु टेक्निकल एनालाइसिस अझै सिक्न चाहनुहुन्छ, प्रोफेसनल ट्रेडर बन्ने हो, शेयर बजारलाई नै मुख्य व्यवसाय बनाउने हो भने तपाईहरु मसँग अनलाइन र फिजिकल क्लासमा पनि जोइन गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ भने टेक्निकल एनालाइसिसको फिजिकल क्लास काठमाडौँको शङ्खमूलमा आइतबार बेलुका 5 बजेदेखि हुनेछ। यदि तपाईहरु मेरो ग्रुपमा जोइन भएर ट्रेड गर्न चाहनुहुन्छ, मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ भने तपाईहरु मेरो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। हाम्रो ट्रेडिङ ग्रुपमा जोइन भएर मसँगै शेयरको कारोबार गर्न सक्नुहुन्छ। तपाईहरु मसँगै शेयरको कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईहरु मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला र तपाईहरु आगामी दिनमा मेरो युट्युब च्यानलमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताइदिनु होला। म तपाईहरुले बताए अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।